खुट्टाले साहित्य लेखेर राष्ट्रिय चर्चा कमाएकी झमक कुमारी घिमिरेले यसै साता एउटा राष्ट्रिय पत्रिकामा लेख लेखेर ओली सरकारको आलोचना गरिन्। चुनावी घोषणापत्रमा वृद्ध भत्ता बढाउने आश्वासन दिएर पनि बजेट भाषणमा सरकारले वृद्ध भत्ता नबढाउँदा बा आमाहरूको चित्त दुखेको साहित्यकार घिमिरेको प्रतिक्रिया थियो। घिमिरेको यो टिप्पणीले ओली सरकारप्रति जनविश्वास घट्न थालेको सङ्केत दिन्छ। केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्दै गर्दा आर्थिक समृद्धि र समाजवादको आधार तयार पार्ने नाराले अलि बढी नै चर्चा भएको थियो। लगभग त्यही बेला विद्यार्थीहरूको भर्ना अभियान सुरु भयो। निजी विद्यालयहरूले विगतका वर्षहरूमा जस्तै चर्को भर्ना शुल्क असुल्ने काम गरे। तर समाजवादी सरकारले शिक्षामा देखिएको व्यापारीकरणमाथि कुनै अङ्कुश लगाउन सकेन। विद्यार्थीहरूले आन्दोलन गरे। महँगो भर्ना शुल्क फिर्ता गराउन शिक्षा मन्त्रालयमा सहमति पनि भयो, तर यो सबै टाइटाई फिक्स भयो। कम्युनिस्ट सरकारले शिक्षामा भएको व्यापारीकरण रोक्ने कुनै प्रयास नगरेका बेला अहिले पाठ्यक्रमबाट गणित र विज्ञानलाई हटाएको आरोप थपिएको छ। शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्रमा वाम सरकारले कुनै पनि जनपक्षीय नीति सार्वजनिक गर्ने सकेको छैन। आधारभूत वर्गका जनतालाई खुसी बनाउने शैक्षिक कार्यक्रम सरकारले ल्याउन सकेको छैन र शैक्षिक माफियाहरू वाम सरकारमा पनि उत्तिकै सलबलाइरहेका छन्। विदेशमा विद्यार्थी पठाउने बहानामा शोषणको धन्दा चलाउनेहरू हुन् वा शिक्षामा देखिएको राजनीतिकरण होस्, पुँजीवादी सरकार र कम्युनिस्ट सरकारको नीतिमा कुनै फरकपन देखिएको छैन। मेडिकल शिक्षामा पनि मेडिकल माफियाहरूको शोषण यथावधि छ। मेलम्चीको पानी आउने आशामा बसेका राजधानीवासीहरूमा अहिलेको असार महिनामा पनि पानीको हाहाकार छ। अनामनगर र बानेश्वर लगायतका विभिन्न एरियामा भूमिगत पानीको स्रोत सुक्न थालेको छ। अघिल्लो वर्ष जमिनमा गाडिएको वायरिङबाट पानी आउन छाडेको छ र यही मौकामा काठमाडौँमा पानी व्यापारीहरूले पानीको मूल्य बढाइरहेका छन्। यतिसम्म कि खानेपानी संस्थानकै ट्याङ्करले समेत 5000 लिटर पानीको मूल्य 2500 सम्म लिन थालेका छन्। अघिल्लो सरकारले गरेको हरियो र पहेँलो स्टिकरको प्रावधान कार्यान्वयन हुन छाडेको छ। निजी ट्याङ्करवालाहरूले प्रति ट्याङ्कर 2000 रुपियाँ भन्दा बढी मूल्यमा पानी बेच्न थालेका छन्, जुन मूल्य गत वर्षको भन्दा करिब 500 रुपियाँसम्म बढी हो। पानीको मूल्य किन बढाइयो भन्ने प्रश्नमा व्यापारीहरू भन्छन्, डिजलको मूल्य बढ्यो नि त हजुर। प्रचण्डकी बुहारी बिना मगर यति बेला खानेपानी मन्त्री छिन्। उनी हरेक कार्यक्रममा मेलम्ची आउँछ, मेलम्ची आउँछ भनिरहेकी छिन्, तर राजधानीवासीले पानी माफियाबाट महँगोमा पानी किनिरहेको बारे उनी बेखबर जस्तै छिन्। पानीको बजारमा कम्युनिस्ट सरकार कुनै नियमन गर्न सकेको छैन। पानीको हकमा मात्रै होइन, दैनिक उपभोगका हरेक क्षेत्रमा कम्युनिस्ट सरकारले बजारमाथि आफ्नो नियन्त्रण गर्न नसक्दा कालो बजार र महँगी बढेको छ। अनियन्त्रित बजारलाई हेर्दा यो देशमा सरकार नै छ कि छैन भने जस्तो अवस्था देखिन थालेको छ। अन्तर्राष्ट्रिय बजारका कारण तेलको मूल्य बढ्नु स्वाभाविकै भए तापनि अन्य दैनिक उपभोग्य वस्तुमा कृत्रिम अभाव सिर्जना गरी मूल्यवृद्धि भइरहँदा पनि सरकार बेखबर र लाचार जस्तै देखिएको छ। उपभोक्ता अधिकार कर्मीहरूका अनुसार यातायातको संस्थागत सिन्डिकेटलाई निरुत्साहन गर्ने र मलेसिया जाने कामदारमाथि भइरहेको अन्यायलाई अपराधका रूपमा व्याख्या गर्ने बाहेक यो सरकारले उपभोक्ता हितको बाटोमा कुनै काम गरेको छैन। यातायातको सिन्डिकेट निरुत्साहित भए पनि पूर्ण रूपमा हटाउन उच्च स्तरीय जाँचबुझ आयोग गठन गरेर काम नगरेसम्म सवारी र सडकमा जनताले भोग्ने शास्ति सजिलै कम हुनेवाला छैन। उपभोक्ता कर्मी ज्योति बानियाका अनुसार अहिले बजेटपछि मूल्यवृद्धि ह्वात्तै बढेको छ। सरकारले बजारमा बढेको महँगी देखेन भनेको छ। खासमा यो आपूर्ति मन्त्रालय र व्यवसायी बीच भेद नछुटाइएको समस्या हो। उपभोक्ताको ढाड भाँचिने गरी महँगी बढ्दा पनि सरकार कानमा तेल हालेर सुतेको छ। यो जनतामाथि गरिएको बेइमानी हो र अपराध पनि। व्यापारीसँग किनेर बेचेको बिल हेर्ने आँट सरकारले गर्नै नसकेको भन्दै यसमा मिलोमतो व्यापारी र सरकार बीचमै हुन सक्ने बानियाको आरोप छ। उनका अनुसार पेट्रोलियम पदार्थमा सरकारले भारतको मूल्य देखाउँदै मूल्य बढाइरहेको छ। विभिन्न कर थापेर उपभोक्तालाई महँगो तेल बेच्ने सरकारले लगातार मूल्य बढाउँदै जानुले विकृति थप मौलाएको छ। चुनाव अघिको घोषणापत्रमा शिक्षा र स्वास्थ्य क्षेत्रमा उपभोक्तामाथि भइरहेको अपराध हटाउने उल्लेख थियो। चुनाव जितेपछि सरकारले त्यसलाई भुलेको मात्र होइन, बेवास्ता नै गरेको छ।
बानिया भन्छन्, शिक्षा र स्वास्थ्य क्षेत्रमा उपभोक्तामाथि चरम आर्थिक भार थापेर भइरहेको अपराधीकरणलाई सरकारले थप प्रोत्साहन गरेको देखिन्छ। बानियाका अनुसार बजार शुद्धिकरण नभई र विभिन्न क्षेत्रमा व्याप्त सिन्डिकेट नहटाई जनतालाई राहत दिन सकिँदैन भन्ने कुरा सरकारलाई थाहा छ, तर दलाल पुँजीपतिसँग नै सरकारको कुम जोडिएको छ र उसको साँची स्वयं वाणिज्य तथा आपूर्ति मन्त्री बनेका छन्। यस्ता विभिन्न तहहरू सिर्जना गरेर उपभोक्तालाई महँगीको भुङ्ग्रोमा हालेर नाफा बटुल्ने वर्गलाई समाप्त गर्ने दिशामा यो सरकार देखिँदैन। प्रधानमन्त्री केपी शर्मा ओली सफल हुने भनेको उनको टिमको कामका आधारमा हो। मन्त्रीहरूले राम्रो काम गर्न सकेनन् भने त्यसको दोष प्रधानमन्त्रीमाथि जान सक्छ र उनको कार्यदक्षतामाथि उनको प्रश्न उठाउनेछन्। त्यसैले यो सरकारको सफलता र असफलतामा मन्त्रीहरूको भूमिका महत्त्वपूर्ण रूपमा जोडिएको छ। तर वर्तमान मन्त्रीहरूले कस्तो काम गरिरहेका छन्? गृहमन्त्री रामबहादुर थापा बादल, अर्थमन्त्री डाक्टर युवराज खतिवडा र श्रम मन्त्री गोकर्ण विष्ट बाहेक अरू मन्त्रीहरूको काम खासै प्रभावकारी देखिन सकेको छैन। विभिन्न ठाउँमा विमानस्थल उद्घाटन गर्दै हिँडेका पर्यटन मन्त्री रविन्द्र अधिकारी प्रचारमा सामान्यतः छाए पनि उनले खासै काम गर्न सकेका छैनन्। महँगो मूल्य चुकाएर नेपाल वायु सेवा निगमले किनेका चिनिया जहाजहरू 100 दिनभित्र उडाउन चेतावनी दिएका मन्त्री अधिकारी यतिबेला निगमका हाकिमसँगै हार खाएका छन्। ती नयाँ विमानहरूमध्ये दुईवटा अझैसम्म ग्राउन्डेड छन् भने एउटा जहाज बिग्रिएको छ। देशमा लाखौं पर्यटन भित्राउने बताइरहेका मन्त्री अधिकारीले नेपाल वायु सेवा निगमको यात्रु अकुपेन्सी दर 30% भन्दा माथि उठाउन नसकेको अवस्था छ। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको हालत राइट म्यान रड प्लेस जस्तो भएको छ। उनको दिनचर्या कर्मचारीलाई गाली गर्दैमा बितेको छ। मन्त्री पण्डित कर्मचारीलाई गाली गर्छन्, तर कर्मचारीका नेताहरू बालुवाटारमा गएर प्रधानमन्त्रीलाई चुक्ली लगाउँछन्। अन्ततः मन्त्री पण्डित काम गर्न भन्दा पनि गफाडी मन्त्रीका रूपमा रूपान्तरित भएका छन्। मन्त्री पण्डितको स्वभाव हेर्दा आपूर्ति मन्त्रालयमा उनी फिट हुन सक्थे, तर सामान्य प्रशासन मन्त्री लगभग असफल भइसकेका छन्। बजारमा व्यापारीहरूको कालो धन्दा बढाइरहेका बेला आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हालेका मातृका यादव पनि पूर्णतः असफल मन्त्री बन्न पुगेका छन्। उनको पर्फर्मेन्स पनि झुर देखिएको छ। यादवले प्रभावकारी काम गर्न धेरैको अपेक्षा थियो, तर उनी सुरुमै असफल देखिएका छन्। भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी सम्हालेका रघुवीर महासेठको भूमिका पनि ओली सरकारलाई जनतामा लोकप्रिय बनाउनेतिर भन्दा पनि बदनाम गराउनेतिर बढी केन्द्रित देखिएको छ। गृह मन्त्रालयले यातायातको सिन्डिकेट तोड्न खोज्ला मन्त्री महासेठले यातायात व्यवसायीसँग साँठगाँठ बढाएर सम्झौता गराउने प्रयास गरेका थिए। पछि गृहमन्त्रीले काम नगर्ने ठेकदारमाथि कारवाही गर्न खोज्दा मन्त्री महासेठले ठेकदारहरूको पक्ष लिँदै गृहमन्त्रीले आफ्नो कार्यक्षेत्र मिचेको आरोप लगाए। विकास र निर्माण एवं बाटोघाटो बनाउने काम भइरहेको व्यथितिप्रति रमिते बनेका महासेठले ओली सरकारमा रहेर सरकारको लोकप्रियता बढाउने सम्भावना रतिभर देखिएको छैन। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको परीक्षा हुन बाँकी छ। भारतसँग ओली सरकारले सम्बन्धलाई लिएर परराष्ट्र मामिलामा बहस भइरहेको छ। सरकारले अहिलेसम्म भारतका लागि राजदूत नियुक्त गर्न सकेको छैन। अब चीनसँगको सम्बन्धमा कसैमा परराष्ट्र मन्त्रीको परीक्षा हुनेवाला छ। फोरम नेता उपेन्द्र यादव स्वास्थ्य मन्त्री बनेका छन्। उनले स्वास्थ्य क्षेत्रका माफियाहरू तह लगाएनन् र कुनै जनपक्षीय काम गर्न सकेनन् भने उनको बचे खुचेको छवि धोङ्लिन बन्नेछ। यादवले जेठ 18 मा मात्रै मन्त्रालय सम्हालेकाले उनको भूमिकाको परख गर्न अझै बाँकी छ। रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाल सेनाभित्रको अपारदर्शिता र व्यथितिलाई कतिको रोक्न सक्लान्, यसैमा उनको सफलता निर्भर रहनेछ। तर मन्त्री पोखरेलको प्रभावकारी भूमिका अझैसम्म देखिएको छैन। फास्ट ट्र्याकको ठेक्कापट्टामा नेपाली सेनाले टेन्डर आह्वान गर्दा अनियमितता भएको चर्चा चलिरहेको छ, जसबारे मन्त्री पोखरेल बेखबर छन्। त्यसैगरी सेनाको बढुवामा पनि विवाद देखिएको छ, जसलाई मन्त्री पोखरेलले व्यवस्थापन गर्न सकेका छैनन्। वनमन्त्री शक्तिबहादुर बस्नेत कर्मचारीहरूको कुरा सुनेर रुख काटेर राजस्व बढाउने नारामा केन्द्रित छन्। वन पैदावारमा हुने घुसखोरी र तस्करी रोक्न मन्त्री बस्नेतले कुनै कदम चाल्न सकेका छैनन्। ओली सरकारमा मन्त्री बस्नेतको भूमिका पास मार्क पाउने अवस्थामा पनि देखिँदैन। त्यसैगरी मन्त्री थम्माया थापा, चक्रपाणी खनाल, वर्षमान पुन, बिना मगर, जगत विश्वकर्मा, मोहम्मद इस्तियाक राई लगायतको भूमिका अति नै सामान्य प्रकारको देखिएको छ। कानुन मन्त्री शेरबहादुर तामाङले पनि कामभन्दा बढी मिडियाबाजी गरिरहेका छन्। मन्त्रालयले बनाउनु पर्ने महत्त्वपूर्ण कानुनहरूको अत्तो पत्तो छैन। सञ्चार मन्त्री गोकुल बास्कोटा अनावश्यक विवादमा फँसेका छन्।
राम्रो काम गर्ने आश गरिएका अर्थमन्त्री डाक्टर युवराज खतिवडा पनि बजेट घोषणापछि विवादमा तानिएका छन्। मन्त्री खतिवडाको भूमिकाप्रति सत्ता पक्षकै नेता र सांसदहरू चिडिएका छन्, जुन स्थिति ओली सरकारका लागि सामान्य परिस्थिति होइन। रामबहादुर थापा बादलको कडापन पनि हल्ला र धम्की बढी र रिजल्ट कम दिने खालको छ। सिन्डिकेट प्रकरण पनि अहिले जस्ताको तस्तै भएको छ। सुन प्रकरणमा पनि ठुला माछाहरू समातिन सकेका अवस्था छैन र अहिले ठेकेदारलाई जति नै हप्काए पनि जनताले हिलो र धुलो बाटकै हिँडिराख्नु परेको छ। यी सबै स्थितिलाई हेर्दा गृहमन्त्री भुक्ने तर नटोक्ने भूमिकामा देखिन्छन्। यद्यपि अरू मन्त्रीभन्दा उनको भूमिका अलिकति भए पनि प्रभावकारी भएको धेरैले महसुस गरेका छन्। श्रममन्त्री गोकर्ण विष्ट पनि धेरै आशा गरिएका मन्त्रीमा पर्दछन्, तर उनको कार्यशैली प्रचारमुखी बढी र परिणाममुखी कम देखिएको छ। मन्त्रीको यस्तो भूमिकाका कारण मेनपावर क्षेत्रमा माफियाहरू जिउका तिउ छन्। वैदेशिक रोजगारका नाममा हुने ठगी धन्दा यथावत छ। यसरी सरस्वती हेर्दा प्रधानमन्त्री ओलीको टिम ढिलासुस्ती एवं विभिन्न समस्याहरूमा रुमलिएको छ। अब केपी ओलीले सरकार सञ्चालनमा सफल हुने हो भने उनीसँग दुईवटा विकल्प देखिन्छन्। प्रधानमन्त्री ओलीले अघिल्लो साता मन्त्री र सचिवहरूलाई सिंहदरबारमा बोलाएर भनेका थिए, यो सरकार पुजारी जस्तो होइन। तर मन्त्रीहरूले यसो भने पनि उनका टिममा मन्त्रीहरू भने बुद्धि भिक्षु रहुन्जेल घन्टी बजाइरहनु भन्ने चिनिया आहान जस्तो कोट लगाएर मन्त्रालय धाउने कर्मचारी जस्तै बनिरहेका छन्। प्रधानमन्त्रीले सोचेको गतिमा मन्त्रीहरूले काम गर्न सकेका छैनन्। यो स्थितिमा अब प्रधानमन्त्री ओलीसँग दुईवटा मात्रै विकल्प देखिन्छन्। एक, आफू पनि प्रधानमन्त्री पदमा रहन्जेल यसै गरी भाषण गर्ने र रुद्र घन्टी बजाएर बसिरहने, वा दोस्रो काम नगर्ने मन्त्रीहरूलाई हटाएर काम गर्न सक्ने सांसदहरूलाई मन्त्रालयको जिम्मेवारी दिएर सरकारलाई गतिशील बनाउने। प्रधानमन्त्री ओलीलाई अलमल गर्ने समय छैन। यो सरकार असफल भयो भने नेपालमा वामपन्थी जनमत निराश बन्ने भएकाले ओलीले आफूलाई जसरी पनि सफल प्रधानमन्त्रीका रूपमा स्थापित गर्नुपर्ने बाध्यता छ। यसका लागि उनले चीनबाट फर्केपछि केही मन्त्रीहरू हेरफेर गर्नेतिर लागे भने कसैले अचम्म नमान्दा हुन्छ। प्रधानमन्त्री ओलीले यो सरकार पुजारी जस्तो होइन भनेर पक्कै पनि त्यत्तिकै बोलेका होइनन्। भनिन्छ, भारतका मिडियाहरूले बलिउड र क्रिकेटको विषयमा चर्चा गरेर जनताका समस्यालाई छायामा पार्ने गरेका छन्। हाम्रो देशमा पनि चीन र भारतको विषयमा हल्ला गरेर जनताको दैनिक जीवनमा भइरहेको सरकारी व्यवस्थालाई कार्पेट मुनि छोप्ने प्रयत्न त भइरहेको छैन। यसबारे बहस गर्नुपर्ने स्थिति आएको छ।